बदरको सङ्ख्या बेसी भइसकेपछि जसले जितेको छ नि त्यो पनि त्यो हुँदैन, जित्दैन रहेछ क्या। मैले त्यो फिल्म हेरेर बुझेको है। जितिसकेको पनि अब त्यो बदर पत्र बेसी भइसकेपछि चाहिँ त्यसको त्यो उयो पद पनि जान्छ, त्यसले जित्दैन। अनि लास्टमा हो खन्छ खन्छ अन्त खाल्टो मुनि लुक्छ क्या, अनि माथिबाट चाहिँ खराबहरू के के लाउँछ, माथि लुक्छ। अनि त्यसपछि अनि त्यो पिसाब आउँछ, अनि मान्छेहरू गइसकेपछि फेरि यसो हेर्छ, छ्यारे गएछ, फेरि खाल्टोमै बस्छ, यहीँ सुत्छ राति पनि कति दिन। अनि त्यहाँनिर चाहिँ के हुँदो रहेछ भने पहिला पहिलाको मान्छेहरूले चाहिँ त्यो के सिमाला पुमाला के भन्छ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मैले सुनेको चाहिँ त्यो मरेको मान्छेको लासमा चाहिँ त्यस्तो राखेर गाड्थ्यो अरे क्या पहिला पहिला। त्यो गाड्थ्यो अरे। अनि एकचोटि उहाँ पाहाडमा केटाहरू थियो त आधी राततिर गएर पुरै त्यो च्याङ ढाडीहरू खन्थ्यो नि, के केटाहरू गएर त्यो
चिजबाट धनी भएको त्यस्तै हो नि त।
हो त्यस्तो हो, त्यो एउटा आमी छ क्या त्यहाँ। अनि त्यसले त भेट्छ त्यो खाल्टामा लास के के हुँदो रहेछ होइन, अनि त्यहाँनिर गाडेको भेट्छ क्या, त्यो भेट्छ दाना। अनि त्यो बोकेर त्यसले त सुनेको हुन्छ यो त महँगोमा बिक्री हुन्छ भनेर काठमाडौँ जान्छ। काठमाडौँ गएर अनि त्यस्तै त्यो पार्टीहरू हुन्छ नि त्यस्तै गीत गर्नेहरू, त्यहाँ गएर भेटेर बाक्साको बाक्सा ठुल्ठुलो सुटकेस 4-5 सुटकेस पैसा ल्याउँछ क्या त्यसले। अनि पहिला त गरिब हुन्छ कसैले नटेर्ने, अनि त्यहाँबाट नि एउटा मन्त्री कि कसको घरमा जाँदाखेरि त्यसलाई साह्रो हेला गरेपछि त्यसलाई के हुन्छ मनमा, अब म पनि भोट चुनाव लड्छु, चुनाव लडेर भोट जितेर चाहिँ यसलाई मन देखाउँछु भनेर उसले चाहिँ त्यो इखले उसलाई लड्छ होइन, त्यो त्यसको इखले उसले चाहिँ चुनाव लड्नु खोज्छ। अनि चुनावमा त पैसा यति खर्च हुन्छ भन्छ, उसँग विक्रम चाहिँ भान्जा हुन्छ, अनि सबै सिकाउँछ, अनि पुरा पैसा लिएर जान्छ ओर्छ। अनि चुनाव लड्छ, दर्ता सर्ता सबै गर्यो होइन, प्रक्रियामा गऱ्यो, प्रक्रिया पुऱ्याएर अनि दर्ता गरेर चुनाव सुनाव चुनाव सबै पाउँछ। अनि प्रचार गर्दै हिँड्छ। अनि प्रचार गर्दै हिँड्दाखेरि चाहिँ त्यही जुन त्यो जुन अब कुन चाहिँ ठुलै पार्टीको हुन्छ त्यो चाहिँ एकदमै भ्रष्टाचारी हुन्छ क्या, त्यो चाहिँ एकदमै भ्रष्टाचारी एकदम नराम्रो मान्छे हुन्छ। अनि त्यो मान्छेसँग फेरि ठोकिन्छ। अनि त्यहाँबाट तैँले त कसो गरे पनि जित्दैन, सबै मेरो हातमा छ भनेर अनि त्यसले त्यसो भन्दाखेरि झन् इख हुन्छ उसलाई। अनि दिन रात नभनी हिँडेको हिँडै प्रचार गर्नु, हिँडेको हिँडै हिँडेको हिँडै गर्छ। अनि त्यहाँबाट अनि प्रचार गर्दै हिँड्दाखेरि ठ्याक्कै यो आर्यन सिग्देल हुँदो रहेछ, पहिला त्यो जुन अर्को भिड्दै गरेको साथी हुँदो रहेछ। अनि त्यो चाहिँ एकदम भ्रष्टाचारी भएर चाहिँ आर्यन सिग्देल पनि त्यहाँ उठ्नु आँटेको हुँदो रहेछ। अनि त्यसले के भन्छ भने माग्ने बुढोलाई तपाईँ र म एउटा सहमति गरौँ, तपाईँ नउठ्नु म उठ्छु होइन, म उठ्छु, तपाईँको जति पनि उयोहरू छ भनौँ न अब भोटरहरू छ यता मलाई गर्नु, दुईजना मिलेर गर्नुपर्छ भन्छ। अनि माग्ने बुढो मान्दैन। अनि लास्टमा सहमति गरेर अनि उनीहरूको के सल्लाह हुन्छ त्यो चाहिँ सुनाउँदैन क्या, सल्लाह गर्छ। अनि दिन रात दुईजना मिलेर हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै गर्छ। अनि लास्टमा जुन त्यो एउटा शोषक हुन्छ होइन, भ्रष्टाचारी हुन्छ, त्यो चाहिँ लास्टमा त्यसले जित्छ क्या। अनि काउन्ट गर्दै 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 जाँदाखेरि अब उता माग्ने बुढो र अर्को दुईजना चाहिँ अब दुईजना मिलेर उठेको हुन्छ, भनौँ न अब गठबन्धन गरे जस्तै क्या, त्यस्तो भएर उठेको हुन्छ। अनि यता त्यही मान्छेले जो चाहिँ भ्रष्टाचारी छ लास्टमा त्यसैले जित्छ। अनि फेरि र पनि काउन्ट हुँदैछ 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 गर्दाखेरि त लास्टमा के हुन्छ भन्दा जसले जितिसकेको हुन्छ नि त्यो जितिसकेको त्यसले जितिसकेको पनि त्यो बदर कि के भन्छ होइन, त्यो के हुन्छ त्यो हुन्छ क्या। अनि के कारणले भन्दाखेरि के भएको हुँदो रहेछ भन्दाखेरि आर्यन सिग्देल र माग्ने बुढोले चाहिँ घर घर गएर चाहिँ के भनेर प्रचार गर्दो रहेछ भने अहिले हाम्रो सन्देश सबैलाई निर्णय गरे जस्तै अब यो मान्छे त ठिक छैन, अब तँ र मैले लडेर पनि जित्ने त होइन, जित्ने त जितिँदैन है, हाम्रो पैसा मात्र खर्च हुने हो, अब के गरौँ भन्दाखेरि हामीले चाहिँ बदर गरौँ होइन, अब हामीले जित्नै सक्दैनौँ नि, आखिरमा जित्ने त्यसले नै हो, तर त्यसलाई पनि जित्नु हुँदैन, दिनु हुँदैन, हामीले बदर गर्नुपर्छ, भोट बदर गर्नुपर्छ भनेर यिनीहरूले सबै मान्छेलाई गाउँ गाउँमा गएर चाहिँ अब हामीले यो जुन त्यो स्ट्याम्प हालेर के भन्छ त्यो
मतपत्र।
बक्सा होइन हौ, त्यो पत्र क्या, मतपत्र हो।
मतपत्र।
त्यो मतपत्रमा तिनीहरूले त्यस्तै के के लगाइदिन्छ क्या, त्यस्तो सिकाउँदै हिँडेको हुँदो रहेछ क्या, त्यो पछि थाहा हुन्छ लास्टमा।
चिनीसँग हो नि त।
अनि तिनीहरूले चाहिँ बदर गर्नको लागि त्यो गाउँभरि बजारभरि खर्च गरेर प्रचार गर्दै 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 गइरहेको हुन्छ। अनि लास्टमा के हुन्छ भने त्यसले जितिसकेको पनि लास्टमा बदर, त्यो बदर धेरै बदरको सङ्ख्या बेसी भइसकेपछि जसले जितेको छ नि त्यो पनि त्यो हुँदैन, जित्दैन रहेछ क्या। मैले त्यो फिल्म हेरेर बुझेको है। जितिसकेको पनि अब त्यो बदर पत्र बेसी भइसकेपछि चाहिँ त्यसको त्यो उयो पद पनि जान्छ, त्यसले जित्दैन। अनि लास्टमा हो त्यस्तो चाहिँ त्यो फिल्मबाट त्यो सिकाएको छ है बदर सेम छ हो।
होइन, अहिले पनि त्यही हो, सेम हो। 51% बत्तर खस्यो भने दर्ता हुन्छ।
अनि होइन जितिसकेको पनि
हेर्नु परेन, खुसी लाग्यो।
आले।
बेसी आएको कारणले गर्दा जितिसकेको हुन्छ त्यसले जितेर पुरै।